यत्रो दुर्गम क्षेत्रमा तपाईँ सबैजना प्रेसलाई, लोकल, नेसनल, हिन्दी सबै च्यानललाई तपाईँहरूलाई एकदमै धन्यवाद, यत्रो कष्ट गरिदिनु भयो। आज यो गोरखाल्याण्ड पुल धेरैले सोध्छ नाम चाहिँ किन गोरखाल्याण्ड। यो गोरखाल्याण्ड भनेको हाम्रो जुन चाहिँ भिजन छ कहिले पनि मेट्नु हुँदैन। शहीदको जीवनहरू गएछ, दुःख पाएछ, अनि त्यसकारण गोरखाल्याण्ड भनेको एउटा जियोग्राफिकल बाउन्ड्री एरिया होइन। गोरखाल्याण्ड भनेको हाम्रो जातिको एउटा धड्कन हो, हाम्रो जातिको पहिचान, हाम्रो जातिको अधिकार अनि हाम्रो जातिको यो जुन चाहिँ भिजन छ यो सधैँभरिको लागि हुनुपर्छ भनेर यो कुनै बङ्गाल सरकार, केन्द्र सरकार, जीटीए सरकार, डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन सरकारले बनाएको होइन, यो जनताले बनाएको अनि जनताको हृदयमा गोरखाल्याण्ड छ। अनि यो गोरखाल्याण्ड दर्शाउनुको लागि यो जुन चाहिँ हाम्रो जातिको भिजन छ त्यसकारण यो ब्रिजको नाम गोरखाल्याण्ड। अनि म के भन्नु चाहन्छु भन्दाखेरि नेताहरूलाई पनि यहाँबाट एउटा चेताउने कि जनताको काम गरेन भने, जनताको अगाडि भ्रष्टाचार मात्रै गर्यो भने जनताले आफै गर्नु सक्छ अनि गर्छ पनि। जनतालाई झुट्टा बन्यो अरे 15-20 वर्ष झुट्टा बन्यो भने अब जनता तपाईँहरूको विरोधमा उठिन्छ। यो गोरखाल्याण्ड पुल भन्ने एउटा जनताको शक्तिको एउटा एक्जाम्पल हो। 32 वटा समाज, सरकार, केन्द्र अनि बङ्गाल सरकार यहाँबाट आवाज कि 32 वटा समाजले गरेको पुल यस्तो चमत्कार गर्नु सक्यो भने भोलि गोर्खा डल्लै उठ्यो भने के के गर्नु सक्छ, के के चाहिँ गर्नु सक्छ। तपाईँले हामीलाई जुन चाहिँ निग्लेक्ट गर्नु भइरहेछ, हाम्रो मान्छेलाई जुन चाहिँ त्यो 3 सिटको मात्रै हो भन्ने जुन चाहिँ सोच विचार हामीलाई थिचोमिचो गर्नु हुँदैछ, अब त्यो अन्तिम भयो, अब हुँदैन। अब जनताले एक भयो भने के के गर्नु सक्छ। यो ब्रिज बनाउँदाखेरि सबैले ट्राई गरे नि, सरकारले सबासी होइन, सरकारले सघाउने होइन, बिडिओ, पञ्चायत मेम्बरहरू, कुन चाहिँ पार्टीको पञ्चायत मेम्बर छ यहाँ सोच्नुहोस्। पुलिस पठायो, गुन्डाहरू पठायो, जेसिबी बन्द गर्यो, यहाँको गाउँको मान्छेले हात नङबाट यो ब्रिज बनायो, सिमेन्ट बन्द गर्यो, दिपु र फुच्चुलाई जेल हाल्यो ड्रग्स भनेर यही पुलिसले, यही प्रशासनले। यही प्रशासन आज लागि परेको छ, ब्याङ्क अकाउन्ट खै यसले पैसा कहाँबाट पाउँदैछ। तर यो ब्रिज बन्यो अनि एउटा सबैले कोसिस गर्यो। ईश्वरले पनि 4 तारिक एउटा यहाँ ठुलो बाढ आयो, यो पुल, यो खोला 4 गुणा बढ्यो, तर अन्तमा त्यो इम्तिहान पनि पास भयो। किनभने यो ब्रिज सिमेन्ट र रडले बनाएको होइन, यो ब्रिज हाम्रो मान्छेको आशा, भरोसा र बल र एकताले बनाएको ब्रिज हो। त्यसकारण आज सबै तुङसुङवासी, हामी त के हो, तर 32वटा समाज अनि सँगसँगै सुरज, रुबेन, अर्को इन्जिनियर भाइ सुरज अनि सम्पूर्ण यहाँको समाजहरूलाई एक भयो भने तपाईहरुले के के गर्नु सक्दो रहेछ यो संसारले देख्नु पाउँछ। भारतमा कहाँ चाहिँ छ यस्तो नमुना जहाँ चाहिँ सरकारले उल्टा दबाब गरेर पनि जनताले नमानिकन विद्रोह, यो पुल विद्रोह हो, यो सरकारको अगेन्स्ट, केन्द्र होस् राज्य होस् वर्तमानको यहाँको जीटीए होस्, विद्रोह कि तपाईहरुले काम गरेन भने अब हामी शुभ लागेर बस्दैनौँ, हामी नै हाम्रो भविष्य बनाउँछ। जय गोर्खा, जय गोर्खाल्याण्ड।
दाजु, अब दार्जिलिङमा कहाँ कहाँ छ यस्तो योजनाहरू तपाईँहरूको प्रोजेक्ट?
अर्को महिना यता पुल छ, 3-4 वटा पुल ठुल्ठुलो बन्नुहुँदैछ है।
दाजु, अन्तिम प्रश्न, यो जुन चाहिँ तपाईँहरूले कार्य गर्नु भएको छ होइन, एकदमै सक्सेसफुल भएको देख्दैछौँ, तर जसरी यो विषयलाई लिएर जति पनि क्रिटिसिजमहरू सुन्नुमा आइरहेको थियो, यसलाई कसरी इन्जोय गर्नुभयो?
क्रिटिसिजम आँटै बुझ्दैनौ, आँट बुझ्दैन, यहाँ जनताको आँट अनि हाम्रो आँट बुझ्दैन। आयो नि पुलिस आयो, गुन्डा आयो, डिएम, एसडिओ, बिडिओ केसहरू हाल्यो।
अलिकति यसो गरौँ न।
हाम्रो ग्लेनरिजमा कति चाहिँ अतिक्रमण गरिरहेछ तर नटेर्ने। अनि यहाँको नेताहरूले बुझ्दैन, टिएमसीसँग लाग्यो त्यसकारण उसलाई के गरेन। होइन नि, गर्नु खोजेको थियो, आँटै बुझेन। आन्दोलन थालेर कलकत्ताको कोखमा गएर बस्नु हुँदैन, आन्दोलन थालेर गोर्खाल्यान्डको आन्दोलन भनेर जङ्गलतिर पस्नु हुँदैन। आँट अनि गोर्खा जातिलाई अगाडि लाने हो भने हाम्रो भित्र चाहिँ लिडरहरूको हृदयमा फलाम चाहिँ हुनुपर्छ। धन्यवाद।
दाजु, दार्जिलिङको सत्तासँग अब तपाईँहरूको एकदम टकराव नै हो भन्ने बुझ्नु कि के हो?
होइन, त्यो त जनताको आवाज हो, जनताले तय गर्छ। हजुर,
विचारको टकराव त छ
कोसँग
सत्तासँग।
छैन। उहाँहरूले अब 1.5 वर्ष छ, 1.5 वर्ष छ, मोटामोटी 1.5 वर्ष छ।
हजुर,
अब 1.5 वर्षमा उहाँहरूले जति छोड्नु छ छोडोस्, उहाँहरूले जति कमिसन लिनुपर्छ लियोस्, यो अन्तर हो। यो एक साल है। एमएलएहरूको अब 3 महिना छ, नगरपालिकाहरूको अब 12 महिना छ। 18 महिनामा पहाडको बाटो नै उलट पलट हुन्छ।
अजय एडवर्डले पोलिटिकल पिस
उहाँहरूको माग अझै युवा जनताको समूह गाउँ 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 गएर पुल बनाउँछ भने उहाँहरूले जिटिए, डिएम, एमपी, एमएलए लाई उहाँहरूको काम हुन्छ, जनताको दोष त उहाँहरूकोमा हुन्छ, त्यो सबै सुनवाई नहुँदा यहाँ नरिवल फुट्दा यसको प्लान न्युज पेपरसम्म आउँदाखेरि अनि कहाँ चारो नभेट्दाखेरि उहाँहरूले मेरोमा आएको। अनि यो पोलिटिकल प्रकारले हेऱ्यो भने बालाबासमा पुल बनाउँदाखेरि हामीले 22 भोट मात्रै पायो त है, बीजेपीले 1800, भागोप्रामाले 1200-1300, हामीले 22 भोट पाएर पनि हामीले पुल सिद्धायो है। अनि यो भनेको के हो? भोटको लागि हो। भोटको लागि हो भने त बालाबास त आधी कल्चै हुने।
तर पनि दाजु, यो अचिभमेन्टले आउने जुन चाहिँ विधानसभा चुनाव
र विशेष अब भर्खरै हाम्रो मुन्टाबाट आउनुभएको रोशन राईज्यूको वालेट झार्नु भएको रहेछ र कोही पनि महानुभावले यदि पाउनुभएको छ भने चाँडै
जनताले विधानसभा एउटा सत्ताको उलट-पलटको सुरुवात हो। अनि म त्यही भन्छु।
26 विधानसभा तपाईँहरूको उपस्थिति के रहन्छ?
हामीसँग सम्पर्क गरिदिनुहुन्छ भनी अनुरोध गरेको छु।
प्रेजेन्टेसन।
र उहाँको सम्पूर्ण डकुमेन्ट्सहरू उहाँको वालेटमा रहेको रहेछ।
9वटा सिटमा हामीले उम्मेदवार हाल्दैछौँ। 9वटा सिटमा, 9वटा सिटमा राजेश लखडा, आदिवासी, गोर्खा अनि राजवंशीको एकतामा
त्यसर्थ कसैले भएको छ भने तपाईँहरूले चाँडै सम्पर्क गरिदिनुहुन्छ भन्ने आशा राखेको छु।
हजुर,
मुसलमानहरू जो हाम्रो मुस्लिम छ, सिलगढीमा डाङ्गीपाडादेखि लिएर बागडुग्रादेखि लिएर सबै एकत्रित भएर हामी 9वटा सिटमा उम्मेदवारहरू
गठबन्धन गर्नुहुन्छ कि एक्लै लड्नुहुन्छ अजयजी?
9वटा भनेको डुवर्स
डुवर्स तराईमा तपाईँहरू एलायन्स हुन्छ कि हुँदैन दाजु?
अजयजी, गठबन्धन कि एक्लै लड्नुहुन्छ?
डुवर्स तराईमा तपाईँहरू एक्लै सिङ्गल
खुट्टामा उभिरहेछ त।
एक्लै लड्नुहुन्छ कि? सिङ्गल गठबन्धन गर्नुहुन्छ कि
यो ब्रिज कसले बनायो? यो ब्रिज कसले?
तपाईँहरूको बेस छ।
गठबन्धनमा लड्नुहुन्छ कि एक्लै पार्टी लड्नुहुन्छ?
अनि गठबन्धन गरेर कोसँग गर्नु?
26 को त्यही सोधेको, सोधेको।
लाइकको को छ? लाइकको को छ? कोही छैन गठबन्धन,
एक्लै।
रोशन राईज्यूको
लाइक छैन।
अब लाइनको मैले जो कुरा गरेको छु
लड्ने लायकै छैन भन्नुहोस्
आफै लड्नुहुन्छ?
र उहाँ चाँडो नै बाहिर जानुभएको भएकोले गर्दा उहाँको
टिएमसी सरकारसँग
यो 22 तारिक
पासपोर्टदेखि लिएर आधार कार्ड, प्यान कार्ड सबै रहेको रहेछ र जस कसैले पनि पाउनु भएको छ भने एकदम मानवताको हिसाबले गरेर तपाईँहरू
कहिले 22 तारिक, यो 22 तारिक।
त्यसको रिट
उहाँलाई चाँडै नै सम्पर्क गरेर दिनुहुन्छ भन्ने अनुरोध गर्दछु।
पिटिसन फाइल हुँदैछ। उहाँले जवाबै दिएन भने अब कोर्टले तय गर्छ। रिट पिटिसन हेरेर कहिले फाइल हुँदैछ, यो आउँदो हप्तामा फाइल हुँदैछ। अनि उहाँको डकुमेन्ट्सहरू नेपालमा खोजी हुँदैछ, हाम्रो ग्रासरुटमा पुगिरहेछ। त्यहाँ
अनि विशेष यो माथिल्लो झोलङ्गे पुलको अवस्था एकदमै दयनीय भएकोले गर्दा तपाईँहरू जतिजना पनि आजको यो उद्घाटन कार्यक्रममा आउनुभएको।
सुदन गुरुङलाई पनि लेखिरहेको छु, सुदन गुरुङलाई पनि लेखिरहेको छु नेपालमा हामीलाई यो पेपरहरू चाहिन्छ।